स्वागत छ उहाँलाई। र
सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। नेकपा माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री र अहिले यस क्षेत्रबाट उम्मेद्वार समेत हुनुभएका पार्टी एकता समन्वय समितिका नेता पुष्पकमल दाहाल प्रचण्डज्यू, नेता साथीहरू, यस कार्यक्रमका सभाध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म केही कुराहरू मात्रै राख्न विराटनगरबाट काठमाडौँ आएर, विराटनगरमा बिहान पनि कार्यक्रम थियो, विराटनगरको कार्यक्रम सकेर काठमाडौँ आएर त्यहाँ पनि एउटा लामै अन्तर्वार्ता थियो, त्यो पनि सकेर यहाँ आएको छु र यहाँबाट तुरुन्तै फर्किएर गएर फेरि अरू कामहरू गर्नुपर्नेछ। म धेरै कुरा भन्न भ्याउँदिनँ पनि र मलाई धेरै चाहिँ के लाग्छ भने तपाईँहरूका अगाडि अब धेरै कुरा भनिरहनु पर्ने बाँकी नै रहेन। आज देश, सिँगै देश वामपन्थीमय भएको छ, वामपन्थी गठबन्धनमय भएको छ। जहाँ गए पनि यो सिँगै चितवन होइन, चितवनको एउटा भाग हो। चितवनको एउटा सानो भागमा, अलिकति कोल्टेतिर परेको भागमा महिला दिदीबहिनीहरूको यति ठुलो जागरण छ, यति ठुलो उपस्थिति छ, युवाहरू यति सशक्त ढङ्गले उपस्थित छ। आज माडी जागेको छ, चितवन जागेको छ र देशै जागेको छ। नबुझिकन यत्तिकै तपाईँहरू हिँड्नु भएको छैन, यत्तिकै उपस्थित हुनुभएको छैन, बुझेर नै उपस्थित हुनुभएको छ। त्यसकारण मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। मेरा अत्यन्तै आदरणीय मित्र पुष्पकमल दाहालजीले अघि नै भनिसक्नुभयो, अब माडीलाई मणि बनाउँछु भनेर भनिसक्नुभयो। त्यही भन्नुभएको होइन, उहाँले माडीलाई मणि बनाउँछु भन्नुभएको छ। त्यस कामलाई मेरो साथ रहन्छ, म उहाँको साथमा छु। झन्डै झन्डै कुरो त पुगिसक्यो, मलाई लाग्छ भन्ने कुरो त लगभग पुगिसक्यो। उहाँले मणि बनाउँछु भन्नुभयो, मैले साथ दिन्छु भने चितवन बन्छ। यहाँ यस ठाउँका समस्याहरू मोटामोटी मैले बुझेको छु, यस ठाउँका जनताका भावनाहरू पनि मैले बुझेको छु, यहाँका विकासका चाहना र आकांक्षाहरू बुझेको छु। र आज सबभन्दा पहिले म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो ठाउँ माडी, ठोरी, यी ठाउँहरू नेपाललाई नाकाबन्दी लगाएर पेट्रोल डिजेल नदिएका बेला, औषधि नपठाएका बेला, ग्यास नपठाएका बेला, चुलो नबेलेका बेला यस ठाउँले सिँगै नेपाललाई पाल्न मद्दत गरेको थियो। यस ठाउँले सिँगै नेपाललाई मद्दत गरेको थियो। म धन्यवाद भन्न चाहन्छु तपाईँहरूको सजगताका लागि, तपाईँहरूको जागरणका लागि। हार्दिक स्वागत गरेका छन्, उत्साहपूर्ण यसलाई स्वागत गरेका छन्। म तमाम कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु, अत्यन्तै स्वागत गरेका छन्। दिनै पछि म त जहाँ पनि पुग्छु, बिहेको भोज खान गयो भने पनि अलिकति पार्टी प्रवेश गरौँ कि भन्ने त्यहाँ पार्टी प्रवेशको कार्यक्रम आउँछ। बिहेको भोजमा त नगरौँ न भनेर रोक्नुपर्छ, अलिक भरे अर्को ठाउँमा, त्यहाँबाट मान्छे बोलाएर अर्को ठाउँमा गर्नुपर्ने हुन्छ। बिहेको भोजमा कता अब प्रवेश कार्यक्रम भयो। जहाँ पुगे पनि प्रवेश कार्यक्रम एउटा अनिवार्य जस्तो हुन्छ। एमाले र माओवादी केन्द्रका कार्यकर्ताले मात्रै होइन, कसरी लिएको छ यसलाई, यस एकतालाई कसरी लिएको छ, कुन आशाका साथ, कुन भरोसाका साथ, कुन अपेक्षाका साथ। अर्को गठबन्धनमा, दक्षिणपन्थी गठबन्धनमा, भन्न त आफूलाई लोकतान्त्रिक भन्छ, दक्षिणपन्थी गठबन्धनमा भएको पार्टीका महामन्त्री अहिले यस गठबन्धनलाई अगाडि बढाउनुपर्छ यस देशका लागि भनेर तपाईँहरूको अगाडि बोलेको तपाईँहरूले सुन्नुभयो। लहर कस्तो छ? देशलाई माया गर्ने मान्छेहरू, लोकतन्त्रलाई माया गर्ने मान्छेहरू, सुशासनलाई माया गर्ने मान्छेहरू, कानुनी राजलाई माया गर्ने मान्छेहरू, राष्ट्रिय एकतालाई माया गर्ने मान्छेहरू, साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्नुपर्छ भन्ने मान्छेहरू। अब देश अल्मलिने होइन, विकासतिर अगाडि बढ्नुपर्छ भन्ने मान्छेहरू जहाँ जहाँ भए पनि ती यस अभियानमा सरिक भइरहेका छन्। जसरी माननीय रोशन लामा आउनुभएको छ, उहाँ मन्त्री रेशम लामा, उहाँ मन्त्री त हुँदै हुनुहुन्छ, उहाँले मन्त्री तपाईँहरूले सुन्नुभयो होला, मन्त्री खोज्दैछ कि खोसिसक्यो, त्यस्तो मन्त्री केही छैन।
एकदम गाह्रो भयो यार त्यहाँबाट त।
5-7 दिन मन्त्री भए पनि हुन्छ, नभए पनि हुन्छ, केही छैन। अब अहिले सरकारमा हुनेहरू फेरि सरकारमा आउनेवाला छैनन्। अहिले मन्त्रीबाट फिर्ता बोलाउनेहरू आफै फिर्ता हुँदैछन् जनताबाट, सरकारबाट उनीहरूलाई जनताले फिर्ता पठाउँदैछ, उनले के फिर्ता बोलाउने? 2 दिनका लागि मनको धितै मार्ने हो। तर म भन्न चाहन्छु, उहाँहरूले लखेटेकाहरू के एउटा भन्छ नि, लखेटेकाहरू अझ राम्रो ठाउँमा पुग्नेछ। उहाँहरूले जो लखेटे भन्ठान्नु भएको छ, लखेट्नेहरू भुइँमा पछारिनेछ। अब हामी त्यो एउटा सङ्कल्पका साथ अगाडि बढेका छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, यस ठाउँमा तपाईँहरू आरक्षण छ यहाँ, यो विश्वको आकर्षणको केन्द्र हो यो आरक्षण, यसको असाधारण महत्त्व छ। आरक्षणको संरक्षण हुनुपर्दछ, वन र वन्यजन्तुहरूको संरक्षण हुनुपर्दछ, तर त्यस नाममा फेरि जनताले दुःख पाउनु हुँदैन। जनतालाई दुःख नदिने वन र आरक्षण, वन र वन्यजन्तुको संरक्षण, आरक्षणको संरक्षण, आरक्षणको विकास, तर जनतालाई सुरक्षा र सुविधा फेरि पनि प्राप्त हुनुपर्दछ आरक्षणका बावजुद। अबको सरकारले दुईटै कुरा गर्छ, वनको र वन्यजन्तुको सुरक्षा, जनताका हक अधिकारको, जनताको सुरक्षाको पनि रक्षा, त्यो पनि तालमेलसँग गर्छ। वन्यजन्तुबाट सुरक्षा, जीवधनको सुरक्षा, बाली नालीको सुरक्षा, त्यो पनि गर्छ। र त्यस्ता परेका ठाउँहरूमा कथम कदाचित तलमाथि पऱ्यो भने क्षतिपूर्तिका व्यवस्था समेत सरकारले गर्छ, त्यो गर्नुपर्छ। यहाँ हामी वन विज्ञान अध्ययन संस्थान जस्ता कुराहरू चलाउन सक्छौँ। वनको अध्ययन, वन्यजन्तुको जीवशास्त्रको यहाँभन्दा राम्रो कलेज कहाँ हुन सक्छ? यस ठाउँमा जीवशास्त्रको, यस ठाउँमा वन्यजन्तुको अध्ययनको राम्रो प्राविधिक शिक्षा दिने कलेज हुन सक्छ। यहाँ जति वनको अध्ययन गर्ने कलेज कहाँ हुन सक्छ? त्यसकारण वन विज्ञान अध्ययन यहाँ हुन सक्छ। कृषिका लागि यहाँभन्दा राम्रो कहाँ हुन सक्छ? यहाँ हुन सक्छ। यी कुराहरूमा हाम्रो ध्यान छ। यहाँका जनताको स्वास्थ्यका लागि यहाँको अस्पताललाई अपग्रेड गर्ने कुरा, यहाँको अस्पताललाई आवश्यक बजेट विनियोजन गर्ने कुरा, यहाँका लागि बजेटको प्रबन्ध गर्ने कुरा, ती कामहरू पनि हामी गर्नेछौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यहाँ उद्योगहरूको स्थापना, यहाँ होटल व्यवसायको प्रवर्धन, यहाँ बाटाहरूको राम्रो प्रबन्ध, चौडा र चिल्ला बाटाहरूको व्यवस्था, यी सबै कामहरू हामी गर्छौँ। यहाँ ठोरी हुँदै रसुवागढी जाने बाटो, त्यो बाटो अघि मैले सुरुमा भने यहाँहरूलाई धन्यवाद दिँदै यो बाटोले ऐतिहासिक महत्त्व राखेको छ। नाकाबन्दीका विरुद्ध युद्ध, नेपाल र नेपाली जनताका लागि विशेष गुण लगाएको यो ठाउँ, यो रुट, यसले राजमार्गको हैसियत प्राप्त गर्नुपर्छ। अरू राजमार्ग काम नलागेका बेला होला यो बैलगाडा जस्तो, बैलगाडा चल्ने बाटो जस्तो, तर त्यो चाहिँ मुख्य राजमार्ग भएको थियो त्यस बेला। यस बाटोको उन्नति गर्ने, शिक्षा स्वास्थ्यका क्षेत्रमा ध्यान दिने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, सिँचाइका प्रबन्ध, कृषिको आधुनिकीकरण गर्ने, उद्योगहरूको स्थापना र व्यापार वृद्धि गर्ने, यी सबै कुराहरूतर्फ हाम्रो ध्यान छ। म दाजुभाइ दिदीबहिनीहरूलाई त्यो कुरा बताउन आएको हुँ। अगाडि नै साथीहरूले बताइसक्नु भएको होला, भनिसक्नु भएको होला, मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। हामीले दुईटा पार्टीले र खास गरी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू र मैले अब देश कसरी अगाडि बढाउने, हाम्रा अगाडिका सम्भावना के छन्, हामी देशलाई सुशासन दिन सक्छौँ कि सक्दैनौँ, अब देशलाई कानुनी राजको रूपमा अगाडि बढाउने, राष्ट्रियताको रक्षा र सम्वर्धन गर्ने, राष्ट्रिय एकता कायम गर्दै अगाडि बढ्ने, स्थायित्व र स्थिरता दिने, शान्ति स्थापना गर्ने र देशलाई समृद्धिको बाटोमा, विकासको बाटोमा अगाडि बढाउने यो काम तपाईँ हामीले नगरे कसले गर्छ? हामीले छलफल गऱ्यौँ र हाम्रो बिचमा सहमति बन्यो। अब हामी मिलेर एउटै पार्टी भएर विचार मिल्ने, देश बनाउने विचार मिल्ने, हामीहरू एक ठाउँ भएर जान्छौँ। तपाईँहरूलाई, मलाई पत्रकारहरूले कहिले कहिले सोध्छन्, तपाईँहरू आफ्नो व्यवस्थापन कसरी गर्नुहुन्छ, को अध्यक्ष हुन्छ? अब मैले भने तपाईँहरूको ध्यान कता कता गएको, अध्यक्ष नै हुन पर्ने हो भने अध्यक्ष नै चाहिए भए त प्रचण्डजी अध्यक्ष हुँदै हुनुहुन्छ, अध्यक्ष त हुँदै हुनुहुन्छ। म पनि अध्यक्ष छँदैछु, पार्टी नमिलाए त हामी अध्यक्ष छँदैछौँ नि, अध्यक्ष नै चाहिए हो। हामीलाई अध्यक्ष होइन, देशको विकास चाहिएको छ, देशमा लोकतन्त्र चाहिएको छ। हामीलाई हाम्रो व्यवस्थापन होइन, जनताको व्यवस्थापन चाहिएको छ, भोका पेटहरूको व्यवस्थापन चाहिएको छ, गरिबीको व्यवस्थापन चाहिएको छ, छाप्रा नहुने बस्न नपाउनेहरूलाई आवासको व्यवस्था गर्नु छ। व्यवस्थापन हामीलाई त्यहाँ चाहिएको छ। यहाँ एउटा दुःखद घटना हिजो घट्यो। पहिले माओवादीले त्यस समयमा एउटा गल्ती गर्यो, मादरमुडे जस्तो घटना नघट्नु पर्थ्यो, घट्यो। तत्सम्बन्धमा माओवादी अध्यक्षले त्यो एउटा भुल थियो, त्रुटि थियो, गल्ती हो भनेर महसुस गरिसक्नु भएको मलाई लाग्छ। उहाँले गल्ती महसुस गरिसक्नु भएको छ। कहिले कहिले नहुनुपर्ने यस्ता घटनाहरू पनि हुँदा रहेछन्, तर एउटै कुरामा हामी अल्मलिरहेर भएन, त्यो घटना त फर्किँदैन, त्यो भइसक्यो। अब हामीले गर्न के पर्दछ? त्यस घटनाबाट भएका पीडितहरूलाई राहत दिनुपर्दछ, क्षतिपूर्ति दिनुपर्छ, घाइतेहरूको उपचार गराउनु पर्दछ। तत्सम्बन्धमा हामीले क्षतिपूर्ति दिनेदेखि, बिमारीहरूको उपचार गराउनेदेखि, अन्ध अपाङ्ग भएका, अशक्त भएका त्यस्ताहरूको प्रबन्ध गर्नेदेखि ती कामहरूको व्यवस्थापन हामीले गर्नुपर्छ, हामी गर्छौँ। अरू व्यवस्थापन अब हामीले हिजो जनयुद्ध भनेर धेरै 10 वर्षसम्म एउटा द्वन्द्वको स्थिति बन्यो। त्यस द्वन्द्वको स्थितिमा धेरै कार्यकर्ताहरू, धेरै लडाकुहरू घाइते होला, तिनीहरूको शरीरमा गोली होला, निकाल्नु परेको छ, उपचार नपाएका होला, नङ्गा मङ्गा होलान्, एकल होलान्, तिनीहरूको प्रबन्ध गर्नु परेको छ। अब त्यसमा ढिलाइ गर्न मिल्दैन। यहाँहरूलाई थाहा छ, हिजो माओवादीले सञ्चालन गरेको जनयुद्धको म विपक्षमा थिएँ, त्यसलाई मैले समर्थन गरिनँ, तर त्यसबाट भएको क्षति नेपाली जनतालाई परेको, नेपालका भाइ छोरा छोरीहरूलाई परेको, त्यसमा म संवेदनशील छु। त्यसलाई फेरि हामीले नै हेर्नुपर्छ, त्यसको व्यवस्था हामीले नै गर्नुपर्छ, चाहे जताबाट होस्, सरकारीतिरबाट होस् अथवा माओवादीतिरबाट होस्, जे क्षति भएको छ हाम्रो क्षति भएको हो, त्यो कसले गरेर छोडिदिउँ। समय क्रममा कहिले कहिले यस्ता द्वन्द्वहरू देखा पर्छन्, कहिले कहिले द्वन्द्वका क्रममा अप्रिय कुराहरू देखा पर्छन्, तर हामीले अब त्यसलाई मिलाएका छौँ, त्यसलाई टुङ्ग्याएका छौँ र अब एउटा नयाँ ढाँचामा जाँदैछौँ। अहिले मलाई भर्खर दिनेशजीले बताउनु भयो, एउटा सहमति पनि भएको छ। म त्यस सहमतिलाई स्वागत गर्न चाहन्छु। अब हामी अगाडि बढ्ने हो, पछाडि फर्किने होइन। सम्झनाका कुरा मात्रै होइन, मैले भनेको छु, सम्झनाका मात्रै होइन, हामी सपनाका कुरा गर्छौँ। पछाडि फर्किने मात्रै होइन, अगाडिका कुरा गर्छौँ। अब विगतका तिता होइन, राम्रा कुराहरूतर्फ, सुन्दर भविष्यतर्फ अगाडि बढ्छौँ। कहिले कहिले एमाले र माओवादी निकै गजबले आलोचना गरागर गरिन्थ्यो, त्यही सम्झिएर होइन, अब मिलेर सहयोग गरेर पारस्परिक एकताका साथ पार्टी नै एउटा बनाएर हामी अगाडि जान्छौँ। अब एउटै पार्टी बनाएर अगाडि जाने, त्यसमा कुनै दुविधा छैन। नराख्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी पश्चगामी होइन, पछाडि फर्किने होइन, पछाडि फर्किएर हेरेर पछाडिका तिता मिठा कुराहरू गरेर समय गुजार्ने होइन। हामीले तीव्र गतिमा अब देश बनाउनु छ, त्यसकारण हामी विलम्ब गर्न हुँदैन। अब तीव्र ढङ्गले देश विकासको बाटोमा हामी जान्छौँ। राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, राष्ट्रिय एकताको सवाल, शान्ति र स्थिरताको सवाल र खास गरी समृद्धिका सवाल, यी सवालहरूमा हामी एक छौँ। म यहाँ आएको, म दुईटै पार्टीका साथीहरूलाई भन्न चाहन्छु, कुनै प्रकारको कन्जुस्याइ नराख्नुहोस्। यस महाअभियानमा, राष्ट्र निर्माणको महाअभियानमा हामी सामेल भएका छौँ। राष्ट्र निर्माणको महाअभियान हुन नदिनका लागि देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरू अनेक प्रकारका कुप्रचार गरेर भ्रम फिजाएर हिँडिरहेका छन्, कोसिस गरिरहेका छन्। तिनलाई हामीले व्यवहारबाट जवाब दिनुपर्नेछ। त्यसकारण यस्तो बेलामा म नेकपा एमालेका कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, कुनै प्रकारको काममा कन्जुस्याइ रहनु हुँदैन, कुनै प्रकारको अलिकति यति भए पुग्छ भन्ने होइन। म एमालेका कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले सुन्नुभएको छ, म धेरैपल्ट बिरामी भएर, हुन त अघि दिनेशजीले म अहिले 66 वर्षको भएँ, 65 बनाइदिनु भयो, किन 14 वर्ष जेल बस्या, 1 वर्ष घटाएपछि मेरो 65मा झऱ्यो फेरि। खैर, अब हामीले ठुलो त्यागका साथ, बलिदानका साथ यो स्थिति लिएर आएका छौँ, यसलाई संरक्षण गर्दै अगाडि बढ्नु छ। अब यी प्रश्नहरूमा हामी मिलेर जान्छौँ। म यस अभियानलाई सफल पार्न, यो राष्ट्रिय अभियानको, राष्ट्र निर्माणको महायज्ञ महाअभियान, यसलाई सफल पार्न 18 घन्टा 20 घन्टा म खटिराखेको छु। कमसेकम बिहान 6 बजेदेखि राति 12 बजेसम्म, 12 त अलिक नजिकै भयो, 1 बजे 2 बजेसम्म सधैँ खटिरहेको छु। म खटिराखेको छु भने मभन्दा जवान साथीहरू, मभन्दा तन्दुरुस्त साथीहरूले अनि अलिअलि खटेर पुग्छ। अहिले 66 वर्षको उमेरमा बिमारी सिमारी भएर अर्काको किडनी ल्याएर फिटफाट गरेर 20 घन्टा काम गरिराखेको छु। मेरो किडनीले काम नगरेपछि अर्कासँग मागेर किडनी ल्याएर राखेर काम गरिरहेको छु। तर पनि म 20 घन्टा काम गर्दैछु भने म साथीहरूलाई भन्न चाहन्छु, यो अभियानलाई हेर्नु पर्यो, यस अभियानको उद्देश्यलाई हेर्नु पर्यो। हाम्रो देश गरिब हुने देश होइन, हाम्रो देश पछाडि पर्ने देश होइन। ऋषि मुनिका सन्तान हामी कसरी आज अनपढ अशिक्षित भयौँ, बनाइयो। यस्तो उर्वर देश खाद्यान्न पनि नपुग्ने कसरी भयो? अघि कविता पढ्दै गर्दाखेरि उहाँले भन्नुभयो, कहाँ छ यस्तो यो नाङ्गै उत्पादन गर्ने, नाङ्गाहरू उत्पादन गर्ने, लाउन नपाउनेहरू उत्पादन गर्ने कहाँबाट कसरी भइरहेको छ? जहाँ कपास हुन्, जसले कपास उत्पादन गर्छ त्यही नाङ्गै छ। हामीलाई त यहाँ कपास उत्पादन गर्न पनि दिइएन। कपाससँग भएको पनि धागो काटिन्थ्यो होला, त्यो पनि सिद्धियो। हामीले लगाएको एक त्यान्द्रो कपडा, एक त्यान्द्रो हाम्रो देशको उत्पादन छैन। एउटा कपडा हामीले बनाएको आफ्नो सियोले सिएको छैन।
सियो पनि हामी बनाउन सक्ने। दुनियाँ जेट प्लेन बनाउँछ, के बनाउँछ, के बनाउँछ, अनेक बनाउँछ, हामी सियो पनि बनाउन सक्दैनौँ, अर्काले दिएको सियो मात्रै तुनेर बस्छ। यस्तो उर्वर जमिन छ, यस्तो ठाउँमा हामी आफू कपास रेशम उत्पादन गर्न सक्छौँ। यत्रो हिमाली भेग छ जहाँ हामी भेडा खेती गरेर उनै उनको देश बनाउन सक्छौँ होला, तर हाम्रोमा उन पनि छैन। न्युजिल्यान्डबाट उन ल्याउनुपर्छ, दुधका बट्टा र चक्लेट न्युजिल्यान्डबाट ल्याउनुपर्छ। यहाँ गाई पाल्दा हुँदैन यस्ता ठाउँमा। न्युजिल्यान्डभन्दा कुनै कम होइन, न्युजिल्यान्ड राम्रो देश छ, उर्वर देश छ, तर न्युजिल्यान्डभन्दा नेपाल कम छैन, अझ बढी उर्वर छ। तर न्युजिल्यान्डबाट हामी सबै ल्याउँछौँ, दुनियाँलाई पठाउँछ उसले। हामीले चक्लेट बनाउनु हुँदैन, डेरी प्रडक्ट्स बनाउनु हुँदैन। हामी पछाडि परेका छौँ, अब पछाडि पर्न हुँदैन। यसका निम्ति एमाले र माओवादी केन्द्र आएको छ। यस काममा प्रचण्डजी र मैले सङ्कल्प गरेका छौँ, अब एकजुट भएर देश बनाइ छोड्ने, वामपन्थी आन्दोलनलाई कसैले हल्लाउन ढाल्न केही गर्न नसक्ने गरी अगाडि बढाउने। यस देशको गरिबी 5 वर्षपछि म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, मेरो यो भाषण रेकर्ड छँदैछ। 5 वर्ष पछाडि तपाईँहरू के के फरक पर्यो त तपाईँले भोट मागेर गएपछि, प्रचण्डजीलाई हामीले छानेर पठाएपछि के फरक पर्यो त्यो सोध्न कसैले आँट गर्नेवाला छैन। किनभने यति फरक परेको हुन्छ, यति अगाडि बढेको हुन्छ, के फरक पर्यो भन्ने ठाउँै भेट्दैन मान्छे। फरकै फरक, कताको पछाडि पडेको माडी कहाँ अगाडि बढेको झलमल्ल माडी हुन्छ। त्यसकारण माडी होइन मणि हुन्छ भनिसकिएको छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै कन्जुसाइ नराखिकन ढोक्कले यस देशका लागि, देशको भविष्यका लागि, हाम्रा सन्ततिको भविष्यका लागि यस वाम गठबन्धनलाई विजयी बनाउनुपर्छ। प्रदेशका उम्मेद्वारहरू समेतलाई अत्यधिक मतले विजयी बनाउनुपर्छ। र तपाईँहरूलाई भनौँ, एउटा अभियान लिएर अभियानको अग्रभागमा रहेर हिँडिरहेको एउटा नेता जित्न त जित्नु होला, तर 1-2 हजार 2-4 हजार मतले जित्नुभयो भने त्यो राम्रो देखिँदैन। त्यसकारण कताको के कताको के भने जस्तो, कहाँ पुष्पकमल दाहाल प्रचण्ड, कताको विक्रम पाण्डे, कताको अरू को को छ उम्मेद्वार के, अनि त्यहाँ भोट यतिले अगाडि र यतिले पछाडि भन्ने भयो भने तपाईँ हामीलाई लाज हुँदैन? म एमालेका साथीहरूलाई भन्न चाहन्छु, एमाले एक्लैले लचक्क लच्काउला देश भनेर हिँडेका ठाउँमा दुईटा पार्टी मिलेर पनि अझ लच्काइँदैन भने लाज हुन्छ कि हुँदैन? म एमालेका साथीहरूलाई सोध्न चाहन्छु। त्यसकारण दुईटै पार्टीका साथीहरूले रात दिन एक गरेर काम गर्नुहोस्। प्रहरी प्रशासन यताउताको धेरै चिन्ता नगर्नुहोस्, त्यो केही पनि धाँधली गर्छन् अरे, यस्तो गर्छन् अरे, हल्ला चलाउँछन्, बुथ कब्जा गर्छ अरे, मत परिणाम कसैको दाल गल्दैन, तलमाथि एउटा पनि गर्न बाकस आँखाबाट ओझेल पर्न नदिनुहोस्। हाम्रा भोलिन्टियरहरूले बाकस आँखाबाट ओझेल पर्न दिने होइन। आँखा झिम्क्याउनु पर्यो भने अर्को साथीलाई भन्ने, मैले आँखा झिम्क्याउने भएँ हेर, नझिम्क्याइकन बाकसमा हेर्ने कसले फेर्छ? अनि हामी दया मायाले अरूले गरेर यहाँ आइपुग्या हो र लडेर आएका हौँ, राजतन्त्र फालेर तानाशाही ढालेर अनेक प्रकारका कुराहरू झेलेर हामी आएका हौँ। नेपालीमा एउटा भन्छ, अरिङ्गाल खायौँ बच्ची खायौँ झुसे बारो गयौँ। कसैले केही गर्न सक्छ भन्ने त्यो तपाईँहरू ठान्दै नठान्नुहोस्, कसैले केही गर्न सक्दैन। निष्पक्ष गराइन्छ, निष्पक्ष भोट हुन्छ, शान्तिपूर्ण वातावरणमा भोट हुन्छ। एमाले छ यहाँ, माओवादी केन्द्र छ यहाँ, दुईटा सँगै उभिएपछि केही सोच्नभन्दा अगाडि तीनपल्ट कसैले विचार गर्नुपर्छ। यहाँ एमाले र माओवादी केन्द्र सँगै उभिया छन् है भनेपछि यो ठट्टा होइन। त्यसकारण ढुक्क हुनुहोस्, मतदान गर्नुहोस्, सुरक्षित ढङ्गले रखवारी गर्नुहोस्।
परिणाम अत्यधिक मतले जित्नुपर्छ। म दाजुभाइ दिदीबहिनीहरूको जुन उत्साह देखेको छु यसलाई सलाम भन्न चाहन्छु। तपाईँहरूमा ऐक्यबद्धता जे देखेको छु, तपाईँहरूमा जुन स्पष्टता देखेको छु, वाम गठबन्धनले जित्नुपर्छ, प्रचण्डले जित्नुपर्छ भन्ने तपाईँहरूको जुन सङ्कल्प देखेको छु, त्यो म अत्यन्त प्रशंसा गर्न चाहन्छु, सलाम भन्न चाहन्छु। राजनीतिमा उतार चढाव हुन्छ। कतिपय साथीहरूलाई कसै कसैलाई प्रचण्ड हिजो मन पर्दैन थियो होला, मलाई पनि मन पर्दैन थियो प्रचण्ड कहिले कहिले। सधैँ मन पर्ने र नपर्ने भइराख्दैन। हिजो कहिले कहिले मन पर्दैन थियो, कहिले कहिले अलिक आलोचना पनि हुन्थ्यो। तर परिस्थितिले अब देश बनाउनका लागि हामी मिलेरै जानुपर्छ भन्ने निष्कर्ष हाम्रो हो। मिलेरै जानुपर्छ, दुनियाँलाई बताइदिनुपर्छ कम्युनिस्टहरू झगडा गर्न मात्रै होइन, मिलेर देश बनाउन जान्दछन् भन्ने कुरा हामीले बताउनुपर्छ। त्यो बताउने हामीले सङ्कल्प गरेका छौँ, त्यो हाम्रो साझा सङ्कल्प हो। यस सङ्कल्पलाई साथ दिन म सम्पूर्ण कार्यकर्ता साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, मतदाताहरू सबैलाई भन्न चाहन्छु। र नेपाली कङ्ग्रेस, बिचरा नेपाली कङ्ग्रेस भन्दै जाँदा नेपाली काङ्ग्रेस भने नेपाली काङ्ग्रेसको त प्रतिनिधि सभामा उम्मेद्वार छैन होला सायद, छैन, नेपाली काङ्ग्रेस छैन, नेपाली काङ्ग्रेस छैन। नेपाली काङ्ग्रेसले रुखबाट हलो बनायो, हलो हलो, रुख काटेर हलो बनायो। तपाईँहरू रुख खोज्नु होला, काङ्ग्रेसले काँधमा हलो हालेर हिँडेको छ। नेताहरूको त्यसले गर्दा कार्यकर्ताका मनमा अलिकति पीडा छ, दुःख छ। म आश्वस्त पार्न चाहन्छु नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई, तपाईँहरूले खोजेको लोकतन्त्र हामी छँदैछौँ, हामी दिन्छौँ। तपाईँहरूले खोजेको राष्ट्रको स्वाभिमान हामी दिन्छौँ। तपाईँहरूले खोजेको राष्ट्रिय एकता हामी दिन्छौँ। तपाईँले खोजेको समृद्धि र विकास हामी दिन्छौँ। तपाईँको सन्तानको भविष्य उज्जवल बनाउने जिम्मा हामी लिन्छौँ। अनि कसले के गर्यो, कसले रुख काट्यो, कसले हलो बनायो, कसले हलो ताछो, किन पिर गर्नुहुन्छ तपाईँ? छोडिदिनुहोस्। गणेश मानले उहिले छोडिदिनु भयो। गणेश मान तपाईँहरूले सुन्नै भएको छ, धेरैले जान्नै भएको होला। 97 सालमा गिरफ्तार भएर एक सालमा जेल फोडेर भागेर निस्किए। त्यसपछि काङ्ग्रेस बनाए, पञ्चायत ढाले, सबै कुरा गरे, राणा शासन फाले, गर्दै आएर अन्तिममा लौरो टेकेर आँसु खसाएर गणेश मानजीले भने काङ्ग्रेस काम लागेन, काङ्ग्रेस बिग्रियो, छोडिदिएँ भनेर। गणेश मानले उहिले छोडिसक्यो। तपाईँहरू अनि गणेश मान भन्दा पनि ठुलो काङ्ग्रेस कोही छ क्या हो यो? किन नछोड्ने? छोडिदिनुहोस्, आउनुहोस् एमालेमा, बरु एकछिन पर्खेर टिको लाउन तयार छु। चिन्ता गर्नु पर्दैन, देश बनाउने हामी छौँ। म साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, पिर नगर्नुहोस्। आइहाल्न सकिँदैन भने यो वाम गठबन्धनका साझा उम्मेद्वारहरूलाई मतदान गर्नुहोस्। यस पुण्य कार्यमा सहभागी हुनुहोस्, यस महायज्ञमा सहभागी हुनुहोस्, राष्ट्र निर्माणको महायज्ञ। यसका निम्ति म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भलो होस्, तपाईँहरूको सुस्वास्थ्य रहोस्। धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस जागरुकताका लागि। धन्यवाद।
जनताहरू प्रभावित हुनुहोला भनेर अहिले यो क्षेत्रका अर्का उम्मेद्वार विक्रम पाण्डेले ठाउँ ठाउँमा आज भोज भजन गरिएको छ, पिट्ने गरिएको छ। 10-12 खाँची ठाउँ ठाउँ जनताहरू प्रभावित हुनुहोला भनेर अहिले यो क्षेत्रका अर्का उम्मेद्वार विक्रम पाण्डेले